नमस्कार नमस्कार नमस्कार, म हुँ तपाईहरूकै सुन्दरपुन मगर। आज म तपाईहरूलाई the intelligent investor Benjamin ग्रामको एउटा त्यस सम्बन्धी एउटा सानो थ्योरी लिएर आएको छु, सानो हिस्सा नलेज लिएर आएको छु, जुन भ्यालु इन्भेस्टिङ सम्बन्धी छ। तपाईँले देख्न सक्नुहुन्छ value investing, the defined book on the value investing. किनकि the Benjamin ग्रामले लेख्नुभएको the intelligent investing बुकबाट प्रभावित भएर नै वारेन बफेटले आफ्नो इन्भेस्टमेन्ट त्यही अनुरूप गर्नुभएको थियो, जसले गर्दा उहाँले स्टक मार्केटमा निकै राम्रो सफलता पाउनुभएको छ। यसलाई नै आधारित मानेर म एउटा सानो आफूले बुझेको जानेको कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु, जुन निकै महत्त्वपूर्ण छ। यो एउटा लङ टर्म इन्भेस्टमेन्टको लागि हो, जसको निम्ति तपाईँले अब आवश्यक पर्छ तपाईँलाई एउटा लङ टर्म होल्डको निम्ति फन्ड। यसको निम्ति भ्यालु अफ इन्भेस्टिङ पर्छ अथवा कम्पाउन्डिङ अफ the value पनि युज हुन्छ। यसमा अल्बर्ट आइन्स्टाइनले भनेको छन्, कम्पाउन्डिङ अफ the value भनेको विश्वको आठौँ आश्चर्य चिज हो, जसको प्रतिफल, जसको प्रभाव हामी त्यसको इमेजिन गर्न सक्दैनौँ। आज हामी केस स्टडी गर्दै गइरहेको छौँ मिदरी डेभलपमेन्ट ब्याङ्कको बारेमा। यसको अहिलेको प्राइस रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ ब्राकेटभित्र 326 रुपियाँ। यसको 1 इयरकै चार्टमा हेर्नु पर्दाखेरि यसको निकै लो लेभलमा आइसकेको छ र जुन 52 विकको निकै क्लोज छ लो, जसले गर्दा यो निकै राम्रो डेभलपमेन्ट ब्याङ्कहरूमा एक पर्दछ, जसको निम्ति म यसको आज केस स्टडी गर्न गइरहेको छु, जुन तपाईँहरूको लागि। यसको हेर्दा पर्दाखेरि तपाईँको 52 विक देख्नुहुन्छ 320 रुपियाँ ल 52 विक हाई 631 रुपियाँ रहेको छ। यसको सेयर 2.98 रुपिस गिरेको छ अघिल्लो भन्दा र यसको इल्डी भन्दा 30.1 रहेको छ। यसको डिभिडेन्डको रूपमा हेर्नु पर्दाखेरि 20, 25, 30, 30 र 31 को दिएको छ, जुन मैले यहाँ चिन्ह लगाएको छु नि बोनस। आज म त्यसको बारेमा स्टडी गर्न गइरहेको छु, जुन 2012 देखि 13 सम्मको 20, 25 र 30। यो राम्रोसँग ध्यान दिएर हेर्नु होला यो, किनकि पछि म यसको बारेमा क्यालकुलेसन गरेर हिसाब निकाल्नेछु, जुन कि तपाईँलाई यदि तपाईँले त्यो टाइममा अथवा डेटमा त्यस सेयर पर्चेस गरेको भए तपाईँको फन्ड कुन रूपमा ग्रोथ गर्ने थियो भन्ने कुरा म तपाईँलाई क्यालकुलेसन गरेर पनि देखाउने छु। यसको निकै राम्रो यसले बोनस दिइरहेको छ, निकै राम्रो रूपमा दिइरहेको छ र अगाडि पनि दिन्छ भन्ने अपेक्षा राख्न सकिन्छ। यदि हामी बाइकको पोजिसनमा हेर्नु पर्दाखेरि हामी 2012 05 9मा गएर यदि 126 रुपियाँ किता थियो यो सेयर त्यति बेला, यदि हामीले त्यति बेला 100 किता सपोज बाई गरेको भए फ्युचरमा गएर के हुन्थ्यो? यदि हामीले सेल्सको कन्डिसनमा हेर्ने भए 2016 9/21को तारिकमा यदि हामीले सेल्स गरेको भए, किनकि यो तारिक किनकि इन्ड अफ the close थियो, किनकि 30% बोनसको त्योभन्दा एक दिन अगाडि हामीले सेल्स गरेको भए, यदि हामी सरसर्ती अब क्यालकुलेसनतिर गर्न गइरहेको छौँ, यदि हामीले 2012 05 09 जुन अघि हामीले देखाएको थियौँ बाई पोजिसनमा, त्यसमा मितिरी डेभलपमेन्ट ब्याङ्कको सेयर थियो 126 रुपियाँ। यदि त्यो डेटमा हामीले 126 रुपियाँमा सेयर पर्चेस गरेको भए हाम्रो टोटल इन्भेस्टमेन्ट फन्ड 12,600 रुपियाँ हुन्थ्यो र 2012को इन्डसम्म हाम्रो टोटल सेयर 100 रुपियाँ 100 थियो। यदि हामीले 2013मा हामीलाई 20% बोनस दिएको छ, यदि तपाईँले अगाडिको भिडियो राम्रोसँग हेर्नुभएको थियो भने, यदि 120% बोनस दिएपछि 2013को एन्डसम्म हामीले 120 किता हामीसँग हुन्छ र 2014को अन्तसम्म हामीसँग 150 किता हुन्छ, किनभनेदेखि हामीलाई 25% बोनस दिएको छ 2014मा। यदि हामी 2015को एन्डमा गएर हेर्ने भयो भने हाम्रो किता त्यति बेलासम्म 195 किता भइसकेको हुन्छ अथवा सेयर भइसकेको हुन्छ, किनकि हामीले 2015मा 30% बोनस दिएको थियो। यदि हामीले 2016 09 14मा सेल्स गरेको भए, जुन हामीले सेल्स भनेर देखाएको थियौँ 1297 रुपियाँ, जुन 1297 रुपिस, यदि हामीले 195 किता टोटल यदि 1197मा सेल्स गरेको भए 2,52,995 रुपियाँ हामीसँग हुन्थ्यो, जुन हामीले 2012मा गरेको 12,600 रुपियाँको इन्भेस्टमेन्टको लगभग 20 गुणा बढी हो।
यो रियलिस्टिक हो, यो मैले तपाईहरुलाई हिस्टोरी डाटाबाट निकालेको चार्ट हो, यो कुनै फेक होइन, जसले गर्दा तपाईँ मेरो लगानी .com गएर यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। मैले यहाँ के भन्न खोजेको भनेदेखि यदि हामीले भ्यालु अफ the investing अथवा लङ टर्म हिसाबले लगानी गऱ्यौँ भने हामीलाई निकै राम्रो प्रतिफल दिन्छ। तर लगानी गर्दैमा सबै सेयरसँग त्यस्तो क्यापेसिटी क्षमता हुँदैन। कुनै सेयरसँग, कुनै हुन्छ पर्टिकुलर सेयरसँग हुन्छ जुन मितेरी डेभलपमेन्ट ब्याङ्कको थियो। र यदि तपाईँहरूले सेयर मार्केटमा राम्रो बोनस दिने सेयरहरूलाई हेरेर क्यालकुलेसन गरेर इन्भेस्ट गर्नुभयो भने पक्कै पनि तपाईँले यस किसिमको प्रतिफल पाउनुहुनेछ। यति भन्दै मेरो युट्युब च्यानलमा पनि छ यो भिडियोहरू जुन सुन्दरपुर मगरको च्यानलबाट छ। यदि तपाईँहरू यसमा गएर पनि यस्तै किसिमको भिडियोहरू हेर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्दै अहिले बिदा।